ए मेरो हजुर 3 ले बनायो 51औं दिनको रेकर्ड। अनमोल केसीको करियरकै सर्वाधिक life time box office collection गर्ने फिल्म बन्यो ए मेरो हजुर 3। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हिट न्युज नेपालमा धेरै धेरै स्वागत छ। दर्शकहरू, नायक अनमोल केसीले 50 लाख रुपैयाँ पारिश्रमिक लिएर खेलेको फिल्म ए मेरो हजुर 3 ले रिलिजको 50 दिन पार गरेको छ। यसरी फिल्म प्रदर्शनको 51औं दिनमा प्रवेश गर्दै गर्दा यसले एउटा रेकर्ड पनि बनाएको छ अनमोल केसीको करियरमा। अनमोल केसीले हालसम्म अथवा भनौँ ए मेरो हजुर 3 सम्म आइपुग्दा उनको यो सातौं फिल्म हो। यही सिनेमा नायक अनमोल केसीको ब्लकबस्टर सिनेमा बन्न पुगेको छ। अनमोल केसीको यही सिनेमा हो जसले 51औं दिनसम्म चलेर इतिहास लेखेको छ। अनमोल केसीका यसअघिका कुनै पनि सिनेमाले 51औं दिन मनाएको थिएन, 6 करोडभन्दा बढीको बक्स अफिस कलेक्सन कायम गरेको थिएन। यही सिनेमा बन्न पुगेको छ जसले करिब करिब 10 करोडको हाराहारीमा बक्स अफिस कलेक्सन गरेको छ। ए मेरो हजुर 3 ले करिब 9 करोड 66 लाख बराबरको life time box office collection कायम गरेको छ, जुन अनमोल केसीको करियरको लागि कोसेढुङ्गा साबित हुन पुगेको छ। सबै खर्च कटाएर निर्मातालाई करिब करिब 4 करोडको हाराहारीमा प्रोफिट दिलाएको छ ए मेरो हजुर 3 ले। आदरणीय दर्शकहरू, यहाँलाई जानकारी गरौँ, ओभरसिज राइट्स, डिजिटल राइट्स लगायतका बाबत प्राप्त हुने जति पनि रकमहरू छन् ती सबै रकमहरू जोड्दा करिब 1.5-2 करोड हुन जान्छ, जसले निर्देशक झरना थापा र निर्माता सुनिल कुमार थापालाई अर्को सिनेमा बनाउन पुग्ने बजेट पनि यसले दिलाएको छ, जसले नेपाली फिल्म राम्रो र स्तरीय बनायो भने गजबको चल्छ र राम्रो मुनाफा पनि दिलाउँछ भन्ने सकारात्मक सन्देश पनि प्रवाह गरेको छ। त्यस्तै आफ्नो डेब्यू फिल्मबाट नै व्यापक चर्चा परिचर्चा कमाएकी नायिका सुहाना थापाको फिल्मी भविष्य चम्किलो रहेको पनि ए मेरो हजुर 3 ले पुष्टि गरेको छ। आदरणीय दर्शकहरू, यहाँलाई एउटा कुराको जानकारी गराउँ, ए मेरो हजुर 3 मा अनमोल केसी र सुहाना थापाको केमिस्ट्रीलाई दर्शकले अत्याधिक रूपमा रुचाएका थिए र यही जोडीलाई अत्याधिक रूपमा रुचाउँदै गर्दा ए मेरो हजुर 4 मा भने अनमोल केसी र सुहाना थापाको जोडी नहुने लगभग पक्का भएको छ। निर्देशक झरना थापाले यस विषयमा बताइसकेकी छिन् कि ए मेरो हजुर 4 मा नयाँ जोडी हुनेछ भने भागवत गीतामा चाहिँ अनमोल केसी र सुहाना थापा हुने लगभग निश्चित प्राय भएको छ। यद्यपि अनमोल केसीले फाइनल स्क्रिप्ट नपढी यसै भन्न सक्ने अवस्था भने छैन। नायक अनमोल केसी भागवत गीतामा सकारात्मक भए पनि ए मेरो हजुर 4 मा भने उनी ए मेरो हजुर 4 नगर्ने मनस्थितिमा पुगेको स्रोतले बताएको छ। आदरणीय दर्शक महानुभावहरू, आजको रिपोर्टमा यहाँलाई जानकारी गरायौँ ए मेरो हजुर 3 ले 51औं दिनसम्म चलेर रेकर्ड बनाउँदै गर्दा कति life time box office collection कायम गर्यो त्यसको बारेमा जानकारी गरायौँ। आशा छ यहाँलाई यो रिपोर्ट मन पर्यो होला। मन परेको छ भने हिट न्युज नेपाललाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। ए मेरो हजुर 3 51 दिनसम्म चलेर 9 करोड 66 लाखभन्दा बढीको ग्रस कलेक्सन गरेको खबरले तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ र अनमोल केसीलाई केही भन्न चाहनुहुन्छ भने कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।